येशू ख्रीष्टको पवित्र नाउँमा सबै प्रभुका जनहरूलाई जय मसीह। म पास्टर विमल छेत्रीको तर्फबाट परमेश्वरलाई धन्यवाद होस्। उहाँको जीवित वचनलाई तपाईहरुको माझमा राख्न पाउँदा मलाई अपार आनन्द लागेको छ। यो सन्देश एउटा विषयमा केन्द्रित छ अनि त्यो विषय हो अन्तिम दिनको समय। र यो विषयमा दिइने बाइबल शिक्षालाई तपाईहरुले एउटा धारावाहिक प्रसारण अन्तर्गत सुन्दै आइराख्नु भएको छ, जसको आज भाग 35 म यहाँ प्रस्तुत गर्दैछु। यो प्रसारणको एउटै उद्देश्य यो हो प्रियहरू कि हामी हाम्रो दुल्हा प्रभु येशू ख्रीष्टको निम्ति एउटा योग्य दुलही बन्न सकौं, किनभने हाम्रो दुल्हा प्रभु येशू ख्रीष्ट अब आफ्नो दुलही रूपी मण्डलीलाई लिन चाँडै आउँदै हुनुहुन्छ। यो संसारमा जे घटनाहरू घटिराखेको छ, आकाशमा हामीले जुन चिन्हहरूलाई देखिराखेको छौं, यी कुराहरूले हामीलाई यही कुरो बताउँदछ कि हामी चाहिँ अन्तिम दिनको पनि अन्तिम समयहरूमा बाँचिराखेका छौं। र अहिलेसम्ममा यो प्रसारणहरूबाट तपाईहरुले जुन बाइबल शिक्षालाई सुन्दा आइराख्नु भएको छ, म विश्वास गर्छु यी शिक्षाहरूले तपाईहरुलाई अन्तिम दिनको लागि तयारी हुन, विशेष उहाँको योग्य दुलही बन्न सहायता पुगेको छ भनेर। आमेन। अब आउनेवाला समयहरूमा यो संसारमा कस्तो कस्तो किसिमको घटनाहरू घट्नेछ, परमेश्वरले आफ्नो दास र अगमवक्ताहरूलाई आफ्नो रहस्यहरू प्रकट नगरिकन केही पनि कुरा गर्नुहुने छैन भनेर आमोसको पुस्तक 3 अध्यायको 7 पदमा लेखिएको छ। यसकारण तपाईहरुले अन्तिम दिनसँग सम्बन्धित जति पनि वचन यी प्रसारणहरूलाई सुन्दा आइराख्नु भएको छ, हामीलाई परमेश्वरले आह्वान गरिराख्नु भएको छ हामी तयारी हौं भनेर। हाम्रो लागि यो एउटा चेतावनी हो प्रियहरू। र यो प्रसारणद्वारा म हरेक प्रभुका जनहरूलाई फेरि पनि भन्न चाहन्छु, हाम्रो प्रभु येशू अब हामीलाई लिन चाँडै आउँदै हुनुहुन्छ, हामी उहाँको निम्ति तयारी बनौं। विगत 23 सेप्टेम्बर 2017 इजरायलको यरूशलेमबाट आकाशमण्डलमा देखिएको जुन चिन्ह थियो, जुन चिन्ह चाहिँ यूहन्नाले आजभन्दा 2000 वर्ष अगाडि पद्मोस टापुमा देखेको दर्शन पूरा भइराखेको थियो, जुन कुरा प्रकाशको पुस्तक 12 अध्यायको 1, 2, 3 पदहरूमा छ। र धेरै प्रभुको जनहरूले यो कुरा बताइराख्नु भएको छ कि यो चिन्हले चाहिँ अब यो संसारमा के कुरालाई प्रकट हुन लागेको कुरा बताउँदैछ भने, विशेष मण्डलीको लागि चाहिँ यो सन्देश छ कि हामी चाहिँ एउटा यस्तो ऋतुभित्र अब प्रवेश गर्दैछौँ, जुन ऋतुमा चाहिँ मण्डलीले अब अन्तिम फसलको कटनी गर्नेछ र उहाँले अब अन्तिम त्यो अभिषेकलाई यो संसारमा पठाउन लागिराख्नु भएको छ। मैले मेरो विगतको प्रसारणमा पनि यो घटनासँग सम्बन्धमा केही कुरा बताएको थिएँ। यो आउनेवाला दिनहरूमा विशेष 3 प्रकारको कुराहरू अब यो संसारमा हुनेछ भनेर विशेष मण्डलीको लागि यो सन्देश छ। एक नम्बर कुरा चाहिँ अब सुसमाचार पूरा हुँदैछ। मत्ती 24 अध्यायको 14 पदको वचन अब पूरा हुँदैछ र हामीले छिटो छिटो अब सुसमाचारलाई सुनाउने अभियानमा लाग्न पर्छ, किनभने अब यो चाँडै बन्द हुनेछ। त्यसरी नै दोस्रो कुरो चाहिँ अब शहीदहरूको गन्ती पनि पूरा हुन लागेको छ, जुन कुरा प्रकाशको पुस्तक 6 अध्यायको 11 पदमा हामी पाउँछौं। त्यहाँनिर सेता वस्त्र पहिरेका सन्तहरूले जसहरूले चाहिँ यसरी अन्तर्विन्ती गरिराखेको छ, हे परमेश्वर तपाईले चाहिँ कहिलेसम्म हाम्रो रगतको बदला लिनुहुन्न। अनि त्यति बेला त्यहाँनिर यो कुरो बताएको छ कि शहीद हुनेहरूको लागि पनि एउटा विशेष गन्ती राखिएको छ, अनि त्यो पूरा नहुन्जेलसम्म तिमीहरूले धैर्य धारण गर। प्रियहरू, अब त्यो शहीदहरूको गन्ती अब पूरा हुनै लागेको छ। अनि तेस्रो कुरा चाहिँ अब मण्डलीभित्र परमेश्वरले छनौट गर्ने कुरा अब सुरु गर्नुभएको छ। मत्तीको 25 त्यहाँनिर 10 जना कन्याहरूको विषयमा लेखिएको छ। अनि त्यहाँनिर 10 जना कन्या भए तापनि त्यो 10 जना कन्याहरूबाट चाहिँ 5 जना मात्रै छानिएको छ। अनि त्यो 5 जना कन्याहरूको समूहमा के आज हामी पढ्दैछौँ? ती कन्याहरू उठिनुको कारण एउटा यो थियो कि उनीहरूसँग चाहिँ केवल बत्तीमा मात्रै तेल थिएन, तर त्यो तेल सकिँदाखेरि चाहिँ हाल्नको लागि उनीहरूले अलग्गै भाँडामा पनि तेल ल्याएको थियो। यो प्रसारण, यी सन्देशहरूले तपाईहरूलाई त्यो तेल राख्न सहायता पुर्याउनेछ, म यो कुरा विश्वास गर्दछु। र अब त्यो छनौटको कार्य सुरु हुँदैछ प्रियहरू। र यो अन्तिम दिनको समयमा अब दुष्टले पनि आफ्नो धेरै फौजहरूलाई तयार गर्दैछ। आज म तपाईहरूलाई एउटा अर्को पनि एउटा रहस्य बताउन चाहन्छु। यो कुरो दानियलको पुस्तकमा तपाईहरूले पाउनुहुन्छ। दानियलको पुस्तक 2 अध्यायको 43, हजुरले फलाम र गिलो माटो मिसिएको देख्नुभए झैं ती राज्यहरू अन्तर्जातीय वैवाहिक सम्बन्ध गरेर मिसिनेछ र फलाम माटोसित मिल्न नसके झैं ती राज्यहरू एकसाथ अडिन सक्ने छैनन् भनेको छ। यहाँनिर एउटा विशेष कुरा के छ भने अन्तर्जातीय वैवाहिक सम्बन्ध गरेर मिसिनेछ भनेको छ। अनि यसको मूल जुन अनुवाद छ त्यो अनुवादले चाहिँ यो वैवाहिक सम्बन्ध चाहिँ वास्तवमा एउटा पुरुषको स्त्रीसँग विवाह हुने या सम्बन्ध हुने कुरा होइन, तर यो चाहिँ एउटा यस्तो सम्बन्ध हो जुन सम्बन्धबाट चाहिँ अब आउनेवाला दिनहरूमा दुष्टको सेनाहरू तयारी हुनेछ। अनि यसको विषयमा तपाईहरूलाई स्पष्ट गर्नु पर्दाखेरि तपाईहरूले उत्पत्तिको पुस्तकमा 6 अध्यायमा यो कुराहरू पाउनुहुन्छ। उत्पत्तिको पुस्तक 6 अध्यायमा चाहिँ त्यति बेलाको समयमा पृथ्वीमा मानिसको छोरीहरूलाई सुन्दरी सुन्दरी देखेर चाहिँ परमेश्वरको छोराहरू भनेको छ यहाँनिर उनीहरूले चाहिँ आफ्नो रुचिका पत्नीहरू ल्याए भनेको छ। अनि त्यति बेलाको समयमा चाहिँ तिनीहरूद्वारा नै यो पृथ्वीमा चाहिँ नपिलहरू जन्मिए। त्यस बेलाको परमेश्वरका छोराहरू मानिसको छोरीहरू कहाँ जान लागे, तिनीहरू नै उहिलेका सुरवीरहरू र नाउँ चलेका मानिसहरू हुन् भनेको छ। त्यति बेलाको समयमा पनि नुह जलप्रलय हुनुभन्दा अगाडि पनि यो पृथ्वीमा पापले एकदमै यो संसार भ्रष्ट भएको थियो र त्यो परमेश्वरको छोराहरू भनेको चाहिँ पतित स्वर्गदूतहरू हुन्। किनभने यो नपिल भन्ने शब्द चाहिँ नाफात भन्ने जुन शब्द छ त्यो शब्दबाट आएको छ, जसको अर्थ चाहिँ पतित स्वर्गदूतहरू भन्ने हुन्छ। र ती पतित स्वर्गदूतहरूले चाहिँ पृथ्वीका छोरीहरूसँग, स्त्रीहरूसँग उनीहरूले सहवास गरे अनि उनीहरूले त्यहाँबाट जुन सन्तानहरू जन्माए त्यो सन्तानहरू चाहिँ पृथ्वीको नपिलहरू थिए। अनि यस्ता नपिलहरूलाई हामी थुप्रै जग्गा पाउँछौँ। जस्तै एउटा उदाहरणको निम्ति जब इजरायलका 12 जना भेद लिने मानिसहरू कनानको देशमा गएका थिए, त्यति बेलाको समयमा त्यहाँनिर यही नपिलहरूलाई हामीले देख्यौँ भनेको छ। अनि त्यहाँनिर यो बताइएको छ जसको अगाडि चाहिँ हामी फटेङ्ग्रा जस्तै मान्छेहरू थियौँ भनेको छ। वास्तवमा गोलियत अनि गोलियतका दाजुभाइहरू पनि यही नपिलबाट आएका यिनीहरूकै सन्तानहरू थिए। बाइबलमा यसको विषयमा हामीले हेऱ्यौँ भने थुप्रै कुराहरू छ। अनि अन्तको दिनको समयमा चाहिँ फेरि यस्तो किसिमको सेनाहरूलाई चाहिँ शैतानले फेरि पनि खडा गर्नेछ भन्ने कुरा दानियलको पुस्तक 2 अध्यायको 43 पदमा दानियलले जब नबूकदनेजर राजाको त्यो दर्शनको अर्थ खोल्दै थियो त्यति बेला यो कुराहरू बताएको छ। र यसै कारण परमेश्वरले पनि आफ्नो जनहरूबाट यो अन्तिम दिनहरूमा विशेष योद्धाहरूलाई खडा गर्न लागिराख्नु भएको छ। विगतको प्रसारण भाग 35 मा, माफ गर्नुहोस् भाग 34 मा मैले 3.5 वर्षको समयका कुराहरूलाई मैले स्पष्टीकरण दिइराखेका थिएँ र अन्तमा आएर मैले दानियलको पुस्तकलाई पढिराखेको थिएँ 12 अध्यायको 11 अनि 12 पद। आज म यहाँबाट केही कुराहरू बताउन चाहन्छु। अब आउनेवाला 7 वर्षको क्लेशकालको जुन अन्तिम 3.5 वर्ष छ त्यो समयमा चाहिँ यो पृथ्वीमा के के हुनेछ भन्ने कुराहरू, किनभने 7 वर्षको क्लेशकाललाई पनि दुई भागमा राखिएको छ। पहिलो 3.5 वर्ष जो चाहिँ शान्तिकालको समय, अनि त्यो समयमा चाहिँ ख्रिस्ट विरोधीले यो संसारमा आफ्नो सबै राजनैतिक अनि अन्य जति पनि आफ्नो तयारी गर्नुपर्ने कुराहरूलाई तयारी गरेर 3.5 वर्षको मध्यमा चाहिँ माफ गर्नु, 7 वर्षको मध्य अर्थात् 3.5 वर्षको अवधिमा चाहिँ ख्रिस्ट विरोधीले आफैलाई मूल रूपमा प्रकट गर्नेछ र त्यहाँदेखि उता ठूलो एउटा संकष्टकालको समय सुरु हुनेछ। र दानियलको पुस्तक 12 अध्यायको 11 र 12 पदले चाहिँ के भन्छ भने, नित्यको बलि रोकिएको समयदेखि र उजाडको घृणित वस्तु स्थापना गरिएको समयसम्म 1290 दिनसम्मको अवधि हुनेछ। अस्तिको प्रसारणमा मैले 1260 दिनको कुरा गरिराखेको थिएँ, जुन कुरा प्रकाशको पुस्तक 11 अध्यायको 2 पद अनि 12 अध्यायको 6 पदले बताउँदछ। अनि त्यही समयलाई नै दानियलको पुस्तकमा चाहिँ एक समय, दुई समय, आधा समय भनिएको छ। अनि यता प्रकाशको पुस्तक 11 अध्यायमा 42 महिना पनि भनिएको छ। अनि 9 अध्याय दानियल 9 अध्यायको 27 पदले चाहिँ फेरि आधा हप्ता भनेको छ, जसले चाहिँ त्यही 7 वर्षको क्लेशकालको अघिल्लो 3.5 वर्षको समयलाई देखाउँदछ। र दुईवटा 3.5वटा वर्षहरूलाई मिलाउँदाखेरि चाहिँ 7 वर्षको एउटा समय पूरा हुन्छ। र त्यो सातौं वर्ष जब पूरा हुन्छ तब चाहिँ शैतानको आर्मगिदोनमा एउटा ठूलो युद्ध हुनेछ भन्ने कुरा प्रकाशको पुस्तक 16 अध्यायले बताउँदछ। अनि शैतान 1000 वर्षको लागि बाँधिनेछ भन्ने कुराहरू हामी त्यहाँ पाउँछौं। अब यहाँनिर 1260 दिन नभएर यहाँनिर 1290 दिनको कुरा हुँदैछ। भन्नुको मतलब यहाँ 30वटा दिन ज्यादा आउँदैछ। अनि 12 पदले पनि के भन्दैछ सुन्नुहोस्, त्यो मानिस धन्यको जसले पर्खिरहन्छ। यहाँनिर चाहिँ अब पर्खिरहनेहरूलाई चाहिँ धन्यको भनेको छ। कुन समयलाई पर्खिरहनु भन्दा चाहिँ 1335 दिनलाई। अब यहाँनिर 1260बाट 90, फेरि यहाँनिर चाहिँ 1335 भन्नाले यहाँनिर चाहिँ अब 1260मा 1335लाई माइनस गर्दाखेरि यहाँनिर पनि 45 दिन ज्यादा आउँदैछ। र 11 पदमा 30 दिन, 12 पदमा 45 दिन ज्यादा आउँदैछ। र यो दुईवटा ठाउँमा भएको अलग अलग 30 दिन र 45 दिनलाई जोड्दाखेरि जम्मा 75वटा दिनहरू, 75 डेजहरू ज्यादा आउँदैछ, जो चाहिँ 7 वर्षको समयभन्दा बढी हो। र त्यो 7 वर्षको समय बाहेक यो 75वटा दिनहरू चाहिँ यहाँनिर किन राखियो त भन्दाखेरि यसको कारण यो छ प्रियहरू, मैले 7वटा बुँदाहरूलाई तयारी गरेको छु र तपाईहरूले यहाँनिर मैले बताउने वचनहरूलाई चाहिँ नोट गर्नुहोस्, किनभने सबै वचनलाई यहाँ पढिरहने समय छैन र तपाईहरूले पछिबाट आफैले पढ्नु भएको असल होला। र यो 75वटा दिनहरूमा के के कुराहरू हुनेछ भन्ने कुराको 7वटा बुँदाहरू म यहाँ राख्दैछु। र वचनहरू नोट गर्दै गर्दा म तपाईहरूलाई के भन्न चाहन्छु भने, जे कुराहरू म यहाँ प्रसारणमा बताउँदैछु यो प्रत्येक कुरोलाई वचनको आधारमा नै मैले राख्ने भएको कारणले तपाईहरूले हरेक वचनलाई चाहिँ नोट गर्न जरुरी हुन्छ र तपाईहरूलाई यो प्रसारणमा यो सन्देश बुझ्न अझै सजिलो पर्नेछ, हुन्छ। र पहिलो बुँदा, अब यो 75वटा दिनहरू जो ज्यादा छ 7 वर्षको समयभन्दा, अनि यो 75वटा दिनहरूमा के के हुन्छ भन्दा एक नम्बर कुरा, यो अन्तिम 3.5 वर्षको समयमा चाहिँ महासंकष्टकालमा चाहिँ ठूलो ठूलो युद्धहरू यो पृथ्वीमा हुनेछ। अनि त्यो युद्ध चाहिँ केवल शारीरिक युद्ध, राजनैतिक युद्धहरू मात्र होइन, तर आत्माको संसारमा पनि ठूलो युद्ध हुनेछ। अनि यो युद्धको विषय लिएर चाहिँ तपाईहरूले प्रकाशकै पुस्तक 16 अध्यायको 16 देखि उता पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, जसलाई चाहिँ आर्मगिदोनको युद्ध भनिन्दछ। याद गर्नुहोस्, 1290 दिन भनेर जुन दानियलको पुस्तक 12 अध्यायको 11 पदले बताउँदैछ, यो चाहिँ त्यो बलिदान रोकिएको समयदेखिको यताको कुरा हो। अब बलिदान चाहिँ त्यति बेला रोकिनेछ, भेटी त्यति बेला रोकिनेछ जब 3.5 वर्षको समय चाहिँ पूरा भइसकेको हुनेछ। किनभने त्यति बेला चाहिँ ख्रिस्ट विरोधीले आफैलाई प्रकट गर्नेछ अनि यरूशलेममा त्यसले खुट्टा टेकेको हुनेछ। र त्यो 3.5 वर्षको मध्यकालदेखिको चाहिँ यताको रहेको 3.5 वर्षको अवधिभित्रमा चाहिँ जुन कुराहरू हुन्छ त्यसले त्यो समयभित्रमा यो 75वटा दिनमा हुने घटनाहरूलाई पनि समावेश गरिएको छ। यसकारण प्रकाश 16 अध्यायको 16 देखि उता चाहिँ जुन लडाईँको कुराहरू छ, यसलाई तपाईहरूले अन्य पुस्तकहरूमा पनि, जस्तो प्रकाशकै पुस्तक 19 अध्यायको 11 देखिको लिएर 21 सम्ममा पनि पढ्न सक्नुहुन्छ। जकरियाको पुस्तक 14 अध्यायको 3 पदलाई पनि पढ्न सक्नुहुन्छ। योवेलको पुस्तक 3 अध्यायको 16 पद। यी विभिन्न पदहरूमा त्यो अन्तिम दिनको युद्धको कुराहरूको विषयमा पाउनुहुन्छ। र एक नम्बर बुँदा यो चाहिँ लडाईँको समय हो। अनि दोस्रो बुँदा चाहिँ त्यति बेलाको समयमा चाहिँ ठुलो ठुलो भुइँचालोहरू आउनेछ। सायद तपाईँहरूले अहिलेसम्ममा 7 पोइन्ट देखिनको सायद 8 पोइन्टसम्मको रेक्टरको एउटा भुइँचालोको प्रभावलाई सायद अनुभव गर्नुभएको छ या देख्नुभएको छ, जसको परिणाम पनि यो संसारमा ठुलो ठुलो हामीले देखेका छौँ भने आउनेवाला जुन भुइँचालो छ त्यो भुइँचालो चाहिँ त्योभन्दा पनि बढी रेक्टरमा आउनेछ। अनि यही कुराको अगमबानी प्रभु येशू ख्रीष्टले पनि गर्नुभएको छ मत्तीको सुसमाचार 24 अध्यायमा, जुन कुरो तपाईहरुलाई विदितै छ। तर तपाईहरुले इजिकेलको पुस्तकमा यदि तपाईहरुले 38 अध्यायको 20 देखि उता पढ्नुभयो भने त्यहाँनिर चाहिँ अब आउनेवाला भुइँचालो कस्तो हुनेछ र त्यसले कस्तो खालको परिणाम ल्याउनेछ भन्ने कुराको एउटा अगमबानी यहाँ इजिकेलले गरेको हामी पाउँछौं। समुद्रका माछाहरू, आकाशका पक्षीहरू, जंगली जानवर र जमिनमा घस्रने सबै जन्तुहरू, पृथ्वीका सबै मानिस जाति मेरो सामने काम्नेछन्। पहाडहरूमा धाँधा हुनेछन् र गरै गरा भएका डाँडाहरू भत्किनेछन् र प्रत्येक पर्खाल जमिनमा ढल्नेछ। र यस्तो किसिमको अब भुइँचालो यो पृथ्वीमा आउनेवाला छ। र दोस्रो बुँदा चाहिँ यो भुइँचालोको विषयमा जो अहिले मैले तपाईहरुलाई बताएँ, यसको निम्ति तपाईहरुले जकरियाको पुस्तकलाई नै हेर्नुहोस्, 14 अध्यायको 5 पदमा पनि, र यो वचनलाई नोट गरिसक्नुभयो भने तपाईहरुले अर्को तेस्रो बुँदालाई लेख्नुहोस्। त्यो समयमा चाहिँ जो 75वटा दिन छ त्यो समय अवधिभित्रमा चाहिँ सबै दुष्ट आत्माहरूलाई अथाह कुण्डमा हालिनेछ। म एउटा खण्ड यो तेस्रो बुँदाको लागि पढ्न चाहन्छु। यशैयाको पुस्तक 24 अध्यायको 21 अनि 22 पद यस्तो लेखिएको छ, त्यस दिन परमप्रभुले स्वर्गको दललाई स्वर्गमा र पृथ्वीका राजाहरूलाई पृथ्वीमा दण्ड दिनुहुनेछ। कैदीहरू भलखाडो भित्र जम्मा गरिए झैं जम्मा गरिनेछ औ झ्यालखानामा बन्द गरिनेछन् र धेरै दिनपछि तिनीहरूको देखरेख गरिनेछ। तब चन्द्रमा अँध्यारो हुनेछ र सूर्यको किरण मधुरो हुनेछ, किनकि सेनाहरूका परमप्रभुले सियोन पर्वतमा, यरूशलेममा र तिनीहरूको बुढा प्रधानहरूको सामने महिमासित शासन गर्नुहुनेछ। र यो तेस्रो बुँदा चाहिँ दुष्ट आत्माहरू त्यति बेलाको समयमा अथाह कुण्डमा हालिनेछ। चौथो बुँदा, स्वर्गदूतहरूद्वारा इजरायलीहरूलाई भेला गराइने काम त्यति बेला हुनेछ। यसको निम्ति तपाईहरूले यशैयाको पुस्तक 11 अध्यायको 10 देखिको 12 सम्म पढ्नुहोस् अनि मत्तीको सुसमाचार 24 अध्यायको 31 पद। म मत्तीको सुसमाचार 24 अध्यायको 31 पद पढ्न चाहन्छु। यस्तो लेखिएको छ, औ उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठूलो आवाजको साथमा पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई जम्मा गर्नेछ। कतिजनाले यो वचनलाई मिसइन्टरप्रेट गरेको छ, कतिजनाले यो वचनलाई ऱ्याप्चरमा ल्याएर राखेको छ, अर्थात् यो ऱ्याप्चरको समय हो भन्ने गर्दछ। तर यो ऱ्याप्चरको समय होइन, तर यो चाहिँ दोस्रो आगमनको समय हो। अनि उहाँको दोस्रो आगमन चाहिँ ठिक त्यति बेला हुनेछ जब 7 वर्षको क्लेशकालको समय सकिनेछ। अनि त्यो क्लेशकालको समयमा जब सकिँदै गरेको हुन्छ त्यो अवधिभित्र 7 वर्षको क्लेशकालको अवधिभित्रमा पनि इजरायलीहरूलाई आफ्नो देशमा ल्याइने प्रक्रिया चलिराखेको हुनेछ। मैले यो विषयमा सुरुको मेरो यही प्रसारणको सुरुको एक दुईवटा भागहरूमा मैले बताइसकेको छु। सन् 70 शताब्दीमा त्यति बेलाको समयदेखि चाहिँ इजरायलीहरू बाहिरका हुन्। जति रहेको इजरायलीहरू थिए रोमीहरूद्वारा बेचिएको हो, बाँकी सबै इजरायलीहरू मारिएको हो। अनि त्यति बेला समयदेखि चाहिँ यो इजरायल रित्तो भएको हो। अनि 19औं शताब्दीसम्म इजरायलीहरू एउटै पनि इजरायलमा थिएन। तर 1917 पहिलो विश्वयुद्धको समयदेखि चाहिँ फेरि यहुदी जातिहरू चाहिँ इजरायलमा आएको हुन्। अनि त्यही यहुदी जातिहरू 1948 सालमा आइपुग्दा एउटा राष्ट्र बने, फेरि उनीहरूको एउटा राष्ट्र निर्माण भयो।
अनि त्यो समयदेखि चाहिँ यहुदीहरू आफ्नो देशमा फर्किँदै आउँदैछ अनि फर्काउने अभियानहरू चलिराखेको छ। अनि यसरी नै यो अभियान चाहिँ त्यति बेलासम्म चल्नेछ। अनि जुन कुरा चाहिँ यहाँनिर मत्तीको सुसमाचार 24 अध्यायको 31 पदमा यहाँ चुनिएकाहरू भन्नाले चाहिँ यहाँ चुनिएकाहरूले चाहिँ यहुदी जातिलाई विशेष देखाउँदछ, किनभने बाइबलमा यहुदी जाति चाहिँ चुनिएको जाति, प्रभु येशूले भन्नुभयो उद्धार चाहिँ यहुदीहरूबाट आउँदछ। अनि यो उद्धारको लागि उहाँले एउटा चुन्नु भएको जाति चाहिँ यहुदी जाति हो। वास्तवमा बाइबलमा भनिएको अन्य जाति चाहिँ हामीहरू हो। हामी अन्य जाति हो, तर हामीले चाहिँ ख्रिस्टमा उहाँको रगतद्वारा किनिएको कारणले हामीले कृपा पायौं, धर्मपुत्र हुने अधिकार पायौं। वास्तवमा हामी चुनिएका जातिहरू थिएनौं, हामी चाहिँ कृपा पाएको अनि हामी चाहिँ उहाँको रगतद्वारा किनिएका जाति भएको हौं। तर वास्तवमा हामी बाइबलको भाषा अनुसार चाहिँ अन्य जातिहरू हौं। र यहाँ चुनिएको भन्नाले चाहिँ त्यति बेलाको समयमा पनि अन्तमा आएर यहुदी जातिहरूलाई फेरि पनि विश्वको हरेक कुनाहरूबाट आफ्नो देशमा ल्याइनेछ भन्ने कुराहरू यो वचनले बताउँदछ। अनि पाँचौं बुँदामा चाहिँ तपाईहरूले मत्तीकै सुसमाचार 25 अध्यायको 31 पद अनि 46 पदलाई यो रहेको अन्तिम 75वटा दिनको समयमा चाहिँ पाँचौं बुँदा चाहिँ जाति जातिको मानिसहरूलाई न्यायको लागि एउटा ठाउँमा भेला गराइनेछ। यहाँ भेला गराइनेछ अर्को पनि एउटा बुँदा, एउटा पोइन्ट मैले तपाईहरूको अगाडि राख्दैछु। अनि यो पदलाई तपाईहरूले पढ्नुहोला। छैटौं बुँदा इजिकियल 48 अध्याय तपाईहरूले पढ्नुहोस्। त्यति बेलाको समयमा यो इजरायलमा यरूशलेमलाई सफा गर्ने र पुनर्निर्माण गर्ने काम त्यति बेला सुरु हुनेछ अनि यो स्वर्गदूतहरूले गर्नेछ। इजिकियल 48 अध्यायमा यस विषयमा लेखिएको छ। छैटौं बुँदा यो 75वटा दिनको समयभित्रमा इजरायललाई पुनर्स्थापना गरिनेछ, फेरि नयाँ बनाइनेछ, तयारी गरिनेछ। अनि सातौं बुँदा प्रकाशको पुस्तक 14 अध्यायको 9 देखिको 11 पदसम्म हेर्नुहोस्। त्यति बेलाको समयमा चाहिँ यो ख्रिस्ट विरोधीको पूजा गर्ने या भनौँ आराधना गर्ने, दण्डवत गर्ने, त्यो 666 को छाप लगाउनेलाई त्यति बेलाको समयमा आगोको झिलमा हालिनेछ। त्यति बेलाको समयमा ख्रिस्ट विरोधी अनि दुष्ट शैतान चाहिँ 1000 वर्षको लागि बाँधिनेछ भन्ने कुरा हामी यहाँ पाउँछौं। र यो सातवटा बुँदाहरू जो अहिले मैले तपाईहरूको बीचमा राखे, यो चाहिँ त्यो समयमा हुने कुराहरू हो जो चाहिँ दानियलको पुस्तकको 12 अध्यायको 11-12 पदले बताएको 75वटा दिनहरू छ। त्यो 75वटा दिनहरूमा यो सबै घटनाहरू पूरा हुनेछ। र यो वचनमा आज मैले तपाईहरूलाई दानियलको पुस्तक 12 अध्यायको 11-12 पदबाट यो 75वटा दिनमा हुने विशेष घटनाहरूको 7वटा बुँदाहरू राखेको छु। आगामी प्रसारणमा म तपाईहरूलाई प्रकाशको पुस्तक 6 अध्यायबाट जुन सेतो घोडामा सवार भएर आउने व्यक्ति छ, त्यो व्यक्तिको विषय लिएर छोटो कुरा राख्नेछु र यो प्रसारणलाई यहाँ अन्त गर्दैछु। परमेश्वरले तपाईहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।